नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान तथा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले विश्वकपको मैदानमा नेपाली टोलीलाई देख्दै गर्दा हजारौं युवा र बालबालिकाहरूलाई क्रिकेटको ब्याट र बल बोक्ने उत्साह बढ्ने बताएका छन्। नेपालले मंगलबार नेदरल्यान्ड विरुद्ध आफ्नो पहिलो खेल खेल्नु अघि खेलाडीहरूलाई सामाजिक सञ्जाल फेसबुक मार्फत शुभकामना दिँदै पारसले टोलीले विश्वसामु नेपालको नामलाई पुनः शिखरमा पुर्याउने विश्वास लिएका छन्। उनले एक दशक लामो समय अन्तराल पश्चात नेपाली क्रिकेट टोली विश्वकपको मञ्चमा चन्द्र सूर्य ध्वजासहित उत्रिने उल्लेख गरेका छन्। सन् 2014मा बङ्गलादेशमा पहिलो पटक टी20 विश्वकप खेल्न नेपाली टोली मैदान प्रवेश गर्दै गर्दाको त्यो पल सिङ्गो देशकै लागि गौरवशाली रहेको पनि पारसले स्मरण गरेका छन्। एक दशकको आरोह अवरोहहरूबीच आज राष्ट्रिय क्रिकेट टोलीले जुन उचाइ हासिल गरेको छ, यो सिङ्गो राष्ट्रका लागि प्रेरणादायी कथा हो, पारसको भनाइ छ। आइसिसी टी20 विश्वकपमा नेदरल्यान्डसँग भिड्नु अघि नेपाली राष्ट्रिय क्रिकेट टिमले अमेरिकाको टेक्सासमा रहेको युलेस स्थित पशुपतिनाथ मन्दिर तथा बौद्ध विहारको दर्शन गरेको छ। खेल नेपाली समयअनुसार राति 9:15 बजेबाट सुरु हुनेछ। पूजाआजापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाल तयारीको हिसाबले सम्पूर्ण रूपमा राम्रो तयारी गरिरहेको छ। उनले नेपालले वेस्ट इन्डिज र अमेरिकामा गरी करिब एक महिना तयारी गरिसकेको भन्दै राम्रो नतिजा निकाल्नेमा आशावादी रहेको बताए। उनले 2014को भन्दा धेरै गुणा राम्रो तयारी रहेको बताए। खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेपछि मात्रै सबैतिरको ढोका खुल्ने बताए। उनले खेलाडीहरूलाई उच्च मनोबलका साथ खेल्न आग्रह गरेको र सबै खेलाडीहरू उत्साहित रहेको बताएका छन्। उनले दर्शकको उपस्थिति पनि बाक्लो रहने अपेक्षा गरेका छन्।